नमस्कार साथीहरू, स्वागत छ आइपिओ कुरा 183 को न्यू भिडियोमा। साथीहरू, आजको यो भिडियोमा म धर्मखोला हाइड्रो एनर्जी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। त्यसैले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला साथीहरू। ल, भिडियो सुरु गरौँ अब। साथीहरू, धर्मखोला हाइड्रो एनर्जी लिमिटेडले सर्वसाधारणको लागि 24,23,185 किता आइपिओ 2082 साउन 15 गतेबाट निष्कासन गरेको छ, जसको सेयर मूल्य प्रति किता 100 रुपैयाँ मात्र तोकिएको छ। यस कम्पनीले नेपाली सेयर मार्केटमा हाइड्रो सेक्टरमा कारोबार गर्नको लागि आइपिओ निष्कासन गरेको छ, जुन चाहिँ साउन 15 गतेदेखि साउन 19 गतेसम्म बिक्री खुला हुनेछ र त्यो समय भित्र सम्पूर्ण सेयर बिक्री भएन भने यो कम्पनीले 2082 साउन 29 गतेसम्म लम्बाइनेछ। यसको सम्भावना निकै नै कम छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो सेयर एप मार्फत यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यो साउन 15 गते र साउन 19 गते भित्रमा आवेदन दिन सक्नुहुनेछ साथीहरू। र यो कम्पनीको issue manager LS capital limited रहेको छ, जसले चाहिँ आइपिओ निष्कासन तथा बाँडफाँडको काम गर्नेछ। साथीहरू, अब लागौँ धर्मखोला हाइड्रो एनर्जी कम्पनीले निर्माण तथा सञ्चालन गरिरहेको विद्युत परियोजना सम्बन्धी जानकारीतर्फ, जुन चाहिँ धर्मखोला हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट रहेको छ र यो चाहिँ बागलुङको धरमखोलामा इन्स्टल गरिएको छ। साथीहरू, यो विद्युत परियोजनाको विद्युत उत्पादन गर्ने क्षमता 9.6 मेगावाट रहेको छ, जुन चाहिँ सुरुवातीमा 7.6 मेगावाट रहेको थियो। र साथीहरू, धर्मखोला हाइड्रो कम्पनीको आइपिओमा आवेदन दिनुको लागि मेरो सेयर एप मार्फत दिन सक्नुहुनेछ। र यसको आवेदन कतिसम्म दिने? न्यूनतम 10 कितादेखि लिएर अधिकतम 50,000 कितासम्म दिन सक्नुहुनेछ। मेरो रिकमेन्डेसनबाट दिनुभयो भने 10 किता मात्रै दिँदा हुन्छ। सो साथीहरू, अहिलेको लागि यति नै। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।